कत्न जाने हो र बहिनी? बस म छोडिदिन्छु। ओहो रबिना गुरुङ, आहा कति राम्रो नाम रहेछ त अन्त। गुरुङ त सबै राम्रा हुन्छन्, यति हो। अनि बब्बालै धुलो के, अनि बाटो खोलेर ढुट्टो रहेछ होइन। यताबाट आउने मलाई अलिकति सेफ राइड गरेर आउनु होला। Hello everyone, welcome back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु गाइस। आज चाहिँ मैले याद छ प्युठानतिर है। प्युठानतिर गएर पनि अहिले फर्किनु पर्ने छ। 1 बजेको टाइम छ दिनको। आजै गएर आजै फर्किने छु। के कस्तो हुनेछ लास्टसम्म हेरेर साथ दिने होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। यहाँ पनि म निक्लिन्छु, तपाईँहरूको ढिला टाइम नगरिकन है। ट्याक्क 1 बजेको टाइम छ, 1-2 बजे उहाँ पुग्छु। 1 घन्टामा 1-2 घन्टा बसेर अलिकति काम छ नि त, त्यो काम निम्टाएर ओरेर निक्लिनु पर्ने हुन्छ। साँझसम्म म सायद फर्किन्छु होला, रात परिहाल्यो भने नि है दिदीकोमा बस्नुपर्ने हुन्छ। हेरौँ कस्तो हुनेछ, यहाँनिर चाहिँ सक्सेस हुन्छ कि नै। आहा पिपलौटा बजार पनि एकदम सुनसान छ। गोडा तिनेक विद्यार्थीहरू माथि बाहिर निक्लिनु भएको रहेछ। पिपलौटालाई पनि बाई बाई गर्दै म चाहिँ लागेँ है हाम्रो कुसुन मारेतिर। अघि तपाईँले देखिरहेको चाहिँ चुकाछाटीको बजार। अब म इन्टर हुन लाग्छु है। पानी त बबाले त चलिरहेको छ त सरर कि। यहाँ त बाइक कि सरी गाडी धुँदै है टक्क लगाएर। तर चुकाछाटीको बजार पनि त्यति ठुलो त छैन, तर सानो सानो राम्रै लाग्छ मलाई। बबाल हाम्रो पिपलौटाको भन्दा त राम्रै छ यो त है। टक्क मेलेसँग सर दोकानहरू पसलहरू सबै छन्। अनि तर सुनसान त यहाँ पनि त्यस्तै नै छ, तर त्यस्तो छैन कि भिडभडाका, एकदम सुनसान छ। तर अनि बिजनेस हल्का फुल्का चलिरहन् है। ल फाइनली गाइस, म यतिखेर बरुलादेखि तल रहेको एउटा एकदम राम्रो चुकाको पुलनिरबाट भिडियो बनाइरहेको छु है। अनि धुलो चाहिँ यहाँदेखि यता चाहिँ यस्तो बवाल धुलो रहेछ, यस्तो बवाल धुलो रहेछ। अनि टिप्परहरू त्यस्तै हिँड्दो रहेछ कि, फेरि ट्र्याक्टरहरू त्यस्तै रहेछ, बालुवा लिएर जाँदो रहेछ नि त अर्घाखाँचीतिर बाटो बनाउनलाई। अनि बब्बालै धुलो कि, अनि बाटो खोलेर ढुट्टो रहेछ होइन। यताबाट आउने मलाई अलिकति सेफ राइड गरेर आउनु होला। अनि तपाईँले एकदम सजिलो बाटो चाहिन्छ भने बागदुला बिजार खलङ्गा हुँदै आउन सक्नुहुन्छ है। उतातिर चाहिँ एकदम बवाल पिच बाटो छ नि त। अनि यतातिर आउँदाखेरि त एकदम बिजोकै छ, बिजोक है। यहाँतिरको यो भ्यू चाहिँ तपाईँलाई के भन्नै परेन है। अनि प्युठानवासी त अति नै राम्रो है, अनि एकदम सुन्दर ठाउँ हो। अनि मलाई एकदम मनपर्छ, त्यही भएर पनि अनि यहाँ आएर म जहिले पनि भिडियो बनाउनु मन लाग्छ। वहाँनिर चाहिँ जिप पनि धुलो उडाउँदै आइरहेछ, तर बबाल झिम्रो खोलो पनि एकदम सुकेर है सानो रहेछ क्या। अब म चाहिँ यहाँबाट हुँदै बरुला सर्लक्क जानेछु है। अनि बरुलादेखि मलाई 10 मिनट लाग्छ पारी जानलाई, दिजिया घर गरेँ यसो भेट भएर आजै नै फर्किने छु गाइस। ल त्यही नै है। यहाँबाट दाहिने जानुपर्ने हुन्छ, यता पनि बाटो त छ, उता होइन त दाहिने मोडेर सर्लक्क अब म बरुलातिर एन्ट्री हानेको अवस्था छ होइन। यहाँ पोलतिर गएपछि फेरि बरुलाको बजार छ है, एकदम सुन्दर सानो बजार छ। अनि यहाँ तल चाहिँ गोरुसोरु चराउन आउनुभएको रहेछ बाले चाहिँ गोरु चराउनु भएको छ है। हाम्रोतिर चाहिँ गोरु भैँसी चाहिँ पाल्न छोडे चाहिँ यता चाहिँ पाल्दो रहेछ अझै पनि। राम्रो हो, किसानी गरेको त एकदमै राम्रो है। बाटो पनि त्यति आजभन्दा 10 वर्ष पनि यस्तै थियो, अहिले पनि त्यस्तै छ। बाटो चाहिँ त्यति राम्रो बनाएको छैन है यता है। तर बनाउने नि फेरि यो बाटो यस्तो बवाल हुन्छ नि गाई छैन, तेर्सो तेर्सो बाटो छ नि त, एकदम राम्रो बाटो हुन्छ, तर अहिलेसम्म बनेको छैन। यहाँनिर पसल पनि छ है, नास्ता सास्ता गर्न होटेलहरू है। यहाँबाट इन्टर हुन्छ। अब हल्का पोलतिर गएपछि बजार चाहिँ छप छपतिर देख्नुहुन्छ कि, छप छपतिर देख्नुहुन्छ। दाजुले त पुरा तोपमा जानुहुन्छ त, के हो यार। यो भवन चाहिँ के को हो मलाई पनि थाहा भएन है, तर बबाल बनाएर रहेछ है यहाँनिर है। अनि बजार छ यहाँ सानो सानो, यहाँ माथितिर पुलिस चौकी भयो। अनि यहाँबाट म अघि जानुपर्ने हुन्छ सिधै। अब यहाँबाट ल्याएर तेर्पाई तेर्पाई बाटो छ है, तेर्सो तेर्सो बाटो छ। अनि सर्लक्क जानुहुन्छ। बजारमा चाहिँ बाटो चाहिँ अति ढोटो रहेछ कि, तर बजार एरियामा त बनाउनु पर्ने होइन, जति धुलो पनि हुन्छ यही बजारमै होटेलभित्रै जान्छ है, घरभित्रै यस्तो छ फेरि यहाँ। अनि विद्यार्थी नानीहरूको छुट्टी पनि भइसक्यो हो, अनि हिँडिरहनु भयो यहाँहरू। अनि बहिनी त पुरा हातमा के लिएर हिँडिरहनु भयो त बहिनी त है। म चाहिँ रातोमाटो भन्ने ठाउँमा पुगेको अवस्था छ। अह यहाँ त पुरै अटो ल्याएर है टक्क लगाएर है, आमामा। ओहो यहाँ त आज त होटल पनि बन्द रहेछ। ल बाख्रा पनि के हो यार, बराक र ब्रोको उफ्रिन्छ नि त यार, खतरा रहेछन् के बाख्राहरू त। अब चाहिँ हाम्रो दिदी घर चाहिँ यत्नै पोलतिर छ, गाई छैन, बाइक चाहिँ यत्नै रोक्न पर्ने हुन्छ, माथि लाँदैन होला किनकि धौन्छ फेरि अहिले, अलिक पर गएर रोक्नु पर्यो टक्क लगाएर। ल गाई छैन। अनि यसो दिदी गएँ, भिनाजु भान्जीसँग त भेट भयो, अनि दिदी चाहिँ बजार जानुको रहेछ, भेट भएन है, केही छैन। अब 5 बजे लागेको अवस्था छ होइन, अब घरतिर फर्केको म पनि, अनि त्यही नै हो। जे सुनसान रहेछ यहाँ पनि। कतना जाने हो र बहिनी? बस म छोडिदिन्छु। जैटारी जाने हो?
होइन
ए हो र, कतिमा पढ्छौ र? 9मा हो। यहीँ बरुला? ए एक्लै हिँडिदिएको साथीहरूलाई छोडिदिएर? ए 9मा पढ्छौ फेरि है। मगर हो तिमी? के हो? गुरुङ नि? आहा त्यही हो। NM03 block नै, NM03 block हो। तिमीले युट्युबमा खोज्यो भने भेटाउँछौ, टिकटकमा पनि भेटाउँछौ, एउटै छ नाम। टिकटक चलाउँछौ? के नाम छ? ओहो रबिना गुरुङ। आहा कति राम्रो नाम रहेछ त अन्त। ल ठिक छ ठिक छ। बना होइन, आज भरे यत्नै पुलको हालिदिने हो कि म भिडियो। अहिले चाहिँ जाँदाखेरि मैले बनाएको छु, आउँछ।
म टिकटकमा फलो गर्छु।
ल ल मैले तिमीलाई फलो ब्याक दिइहाल्छु नि, यति राम्रो मान्छेलाई दिन परिहाल्यो हो नि त। यतिनिर जाने हो? हजुर। ए कहाँनिर हो र घर? ए मलाई थाहा छैन कि, म त कहिले कहीँ आउँछु यतातिर, त्यति थाहा छैन कि।
घर कहाँ हो र?
अम्लाचौर हो, अम्लाचौर। दिदीको घर हो कि पारी त पकोला। म काम थियो र आएको, फेरि आउने हो फेरि देउलिया 12 गतेतिर। हिँडेर जान त गाह्रो हुन्छ नि, हुन्थ्यो यस्तो चिसोमा। बिहानखेर धेरै धौ हुन्छ होला, बिहानखेर धेरै धौ हुन्छ होला के? ए हो र, बिहा भयो होला हुन् त। अनि तिम्रो कहिले हो त? सबै साथीहरूले त बिहा गरे होला नि, अनि तिम्रो कहिले हो त? गर्ने होइन? कति वर्षको भौ र? 15। तर झुट बोल्यौ नि, झुट बोल्यौ। साँच्चै 15 हो? हो र, हो र। ल ठिक छ ठिक छ।
नाम पनि कति राम्रो रहेछ, अनि गुरुङ नै रहेछ। हुन त गुरुङ त सबै राम्रा हुन्छन्। यति हो। ल जानु है।
फेरि भन्नु त नाम।
NM03 हो कि यही हो कि 03।
MM। ल।
फलो गर्नु होला, सब्सक्राइब गरिदिनु होला। ल ल बाई है। अति राम्रो बहिनी रहेछ क्या, हिँड्दै आएको रहेछ बिचरा होइन। अनि फेरि यस्तो मैले फेरि अब बाटा हिँड्ने मान्छेलाई बिचरा धौ हुन्छ नि त, यसो छोडिदिएको है गाई चाहिँ, त्यस्तो केही नराम्रो नसोध्नु होला। यहाँनिर चाहिँ लास्टै ढुट्टो थियो क्या गाइस बाटो कि पहिला, अहिले चाहिँ राम्रो रहेछ है। एकचोटि म यहाँबाट झरेको है, यस्तो थियो नि कुरै छोड्नु के। तर अहिले पनि त्यति राम्रो त होइन, तर पनि ठिकै छ, पहिलाभन्दा बेटरै छ। होइन ढुङ्गा आमामामा अनि गाह्रो पारो त यार, झन्डै जुत्ता भिजेन नि यार, गहिरो रहेछ क्या माथि डस, गहिरो रहेछ के। पिपल डाँडा पनि बाई बाई गरेर अघि आएको अवस्था छ गाइस। हामी अब लास्ट लास्ट स्थितिमा छौँ। अब यहाँबाट पनि मलाई घर पुग्नको लागि 4 मिनट लाग्छ गाइस। टक्क लगाएर लास्टै धुलो रहेछ यो गदातिरको बाटो त गाइस, त्यता नआउनु होला है। यो ब्लग कस्तो लाग्यो गाइस? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु होला होइन, अनि सब्सक्राइब गर्न भुल्नु नभए सब्सक्राइब गर्नु होला। मिलौँला गाइस नेक्स्ट ब्लगमा। रात परेको अवस्था पनि छ नि त, त्यही भएर मिलौँला नेक्स्ट ब्लगमा गाइस।